अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै बसुन्धारा चोकमा आइसकेका छौँ। बसुन्धारा चोकबाट अगाडि बढ्दैछौँ हामी। आजको दिनमा चाहिँ हामी बसुन्धारादेखि लिएर कलङ्कीसम्म जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ रिङ रोडको, त्यो खण्डमा तपाईँहरूलाई त्यसको अपडेटहरू प्रत्यक्ष रूपमा भिडियोहरू देखाउनेछौँ। अनि सँगसँगै त्यहाँनिर कामहरू किन भइरहेका छैनन्, के कारणले त्यहाँनिर रोकिरहेको छ र कहाँ कहाँ के के बन्दैछ त्यसको सम्बन्धी हामी अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर। हुन त आजको भिडियोमा खासै त्यस्तो रूपमा चाहिँ हामीले जाँदैनौँ, किनभने जुन यो रिङ रोड रहेको छ यो रिङ रोड अहिले स्टार्ट भएको छैन बन्नको लागि। बस त्यहाँनिर चाहिँ केही समय अगाडि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो तार जालीहरू लगाइदिएको थियो, अर्थात् त्यहाँनिर चाहिँ गाडीहरू पार्किङ भयो। अनि सँगसँगै त्यहाँ जुन माटोहरू थिए, हिलोहरू थियो, त्यो माटो हिलोहरू चाहिँ मेन रोडमा आयो, धुलो धेरै उड्यो भनेर त्यहाँ चाहिँ तार जालीहरू लगाइएको थियो भने त्यसपछि कामहरू खासै त्यहाँनिर देखा परेका छैनन् भने थुप्रो वर्ष भइसक्यो। जुन चाइनाले फर्स्ट फेज कलङ्कीदेखि लिएर कोटेश्वर सडक खण्ड थियो लगभग लगभग 10 किलोमिटर, त्यो सडक खण्ड 2019मा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेर गइसकेको छ। त्यसपछि यता के अरे त्यो सिद्धिसकेपछि यो सेकेन्ड फेज कोटेश्वरदेखि लिएर बसुन्धारासम्म 8.5 किलोमिटर बनाउने भनेर त्यहाँनिर चाहिँ कुराकानी भइरहन्थ्यो, तर त्यहाँनिर कामहरू अगाडि बढ्न सकेको छैन। खास चाहिँ चाइनाले पहिला भनेको थियो, पहिला सुरुमा मलाई त्यो दायाँ बायाँको जति पनि सडकहरू छन् त्यो क्लियर हुनु पर्यो, रुख बिरुवाहरू घरहरू जति पनि परेका छन् त्यो पुरै क्लियर हुनु पर्यो, त्यसपछि म आउँछु त्यहाँनिर काम गर्नको लागि। त्यही अनुरूप सडक विभागले चाहिँ त्यहाँ वरपरको जति पनि के अरे रुख बिरुवा अनि त्यसपछि घरहरू थियो त्यो सबै हटायो। हटाइसकेपछि बल्ल चाइना नेपालमा आएर यो जुन बसुन्धारादेखि लिएर कलङ्कीसम्मको 8.5 किलोमिटरको सडक खण्ड रहेको छ त्यसमा चाहिँ अनुसन्धान गर्न सुरु गर्यो। अनि त्यहाँनिर चाहिँ परीक्षण गर्न सुरु गर्यो। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ वालहरू उठाउने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाइँदैछ। अर्थात् यो चाहिँ अब कसले गरिरहेको छ हामीले एक्ज्याक्ट बुझ्न सकेको छैनौँ, किनभने त्यहाँनिर चाहिँ होर्डिङ बोर्डहरू पनि लगाइएको छैन, त्यहाँनिर सूचनाहरू पनि टाँसिएको छैन। त्यही भएको कारणले गर्दा एक्ज्याक्ट यो कम्पनीले यसरी काम गरिरहेको छ भनेर चाहिँ हामीले भन्न सकिरहेको छैनौँ। यो अब सर्भिस लेन चाहिँ सडक विभागले नै बनाएको हो, यतापट्टि फुटपाथ पनि सडक विभागले नै निर्माण गरेको यो चाहिँ हामी भन्न सक्छौँ, किनभने यो जुन रहेको छ यो चाहिँ फर्स्ट फेज रहेको छ सडक विभागले सर्भिस लेन बनाएको। सेकेन्ड फेज चाहिँ उता के अरे महाराजगञ्जदेखि लिएर शङ्ख पार्कसम्मको कामहरू गरिरहेको छ। अनि यहाँनिर यसरी कामहरू अगाडि बढिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ अब चाइनाले गएको समय लगभग लगभग 2-3 महिना अगाडि चाहिँ आएर यहाँनिर माटोको परीक्षणहरू गरेर पनि सिद्धाइसकेको छ। अनि चाइनाबाट 18 जना इन्जिनियरहरू ल्याएर यो 8.5 किलोमिटर सडक खण्डमा चाहिँ पुरै परीक्षण गरेको छ, अनुसन्धान गरेको छ, स्टडी गरेको छ, त्यहाँ के बनाउने, कसरी बनाउने, कुन तरिकाले बनाउने भनेर पुरै त्यहाँनिर चाहिँ अनुसन्धान गरेको छ। त्यसपछि अनुसन्धान गरिसकेपछि चाइना फर्केको छ। अब डिपिआर तयार हुँदैछ। डिपिआर तयार भइसकेपछि बल्ल यहाँनिर खनजोड सुरु हुनेछ। अनि सँगसँगै यति उति लागत भनेर हामी एक्ज्याक्ट भन्न सक्नेछौँ, तर कतिपय न्युजहरूमा पनि यो पनि सुनिसकेको छ भने 1 अर्बभन्दा पनि बढी लाग्नेछ लागत यो सडक बनाउनको लागि भनेर पनि हामीले त्यहाँनिर सूचनाहरूमा अर्थात् समाचारहरूमा पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। तर एक्ज्याक्ट त्यही अमाउन्ट हो भनेर पनि हामी आकलन गर्न सक्दैनौँ, किनभने ठाउँ ठाउँमा त्यहाँनिर चाहिँ फ्लाइओभर जस्तो अन्डरपासहरू पनि सँगसँगै बनाउने भनेर कुराहरू पनि आइरहेको छ। त्यसैको लागि चाहिँ डिपिआर अहिले तयार हुँदैछ। जस्तै इक्जाम्पलको लागि माछा पोखरीमा एउटा फ्लाइओभर बनाउने भनेर त्यहाँनिर सूचना आएको छ। त्यो फ्लाइओभरको लागि पनि यति उति रकम भनेर छुट्याएको छैन, तर फ्लाइओभर चाहिँ बनाउने भनेर चाहिँ अलरेडी समाचारहरूमा हामी पढ्न पाइरहेको छौँ। अनि सँगसँगै अब माछा पोखरीमा त भइगयो, माछा पोखरी सँगसँगै बालाजु भयो, त्यसपछि यता महाराजगञ्ज भयो, अनि त्यसपछि उता के अरे कारखाना चोक भयो स्वयम्भूको, अनि सीतापाइला चोक भयो, त्यस्तो त्यस्तो ठाउँमा एकदम निकै नै भिडभाड हुने, निकै नै जाम हुने ठाउँमा चाहिँ त्यस्तै किसिमका फ्लाइओभर, अन्डरपासहरू निर्माण गरियो भने पक्कै पनि भोलिका दिनहरूमा हामीले यो सबै जति पनि जाम हुन्छ, ट्राफिक हुन्छ, त्यो देख्न पाउने छैनौँ। जस्तै यो गएको जुन चाइनाले कलङ्कीदेखि लिएर कोटेश्वरसम्म पहिलो फर्स्ट फेज, रिङ रोडको फर्स्ट फेजको निर्माण गरेको थियो, त्यसमा चाहिँ कलङ्की अन्डरपास पनि परेको थियो। त्यो कलङ्की अन्डरपास निर्माण भइसकेपछि चाहिँ पुरै त नभनौँ, जे होस् 90% जाम चाहिँ हट्यो है त्यहाँनिर। पहिला घन्टौँसम्म कुर्नु पर्थ्यो भने अहिले त्यहाँनिर 2-3 मिनट कुर्नुपर्छ बास त्यति, त्यो पनि ट्राफिक लाइटमा, त्योभन्दा बाइक त्यहाँनिर एक्स्ट्रा कुर्नु पर्दैन, त्यस्तो खुक्लो भयो त्यहाँनिर जाम। त्यस्तै किसिमको अब भनौँ उता ग्वारको चोकमा पनि तपाईँको 2-3 मिनटको बाटोमा घन्टौँसम्म कुर्नु पर्थ्यो। अहिले त्यहाँ पनि ओभरपास बनिसकेपछि चाहिँ 90% जाम पुरै हटेको छ। 10% चाहिँ जहाँ पनि हुन्छ है, त्यो चाहिँ लाइटको कारणले लाइटमा बस्नै पर्ने हुन्छ, त्यो लाइटको कारणले गर्दा त्यो जाम चाहिँ हट्न असम्भव जस्तै हुन्छ। त्यही पनि जाम चाहिँ हटेकै हो। त्यहाँ चाहिँ बिहान बेलुका चाहिँ अलिकति बिजी हुन्छ त्यो एरियाहरूमा, किनभने सबैको अफिस जाने अफिस आउने टाइम हुन्छ, त्यही भएको कारणले गर्दा। अनि अहिले हामी यता अगाडिपट्टि आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी बस पार्क एरियातिर पुग्दैछौँ। अलरेडी हामी गङ्गोबु चोक पनि कटिसकेका छौँ भने माथि के अरे अगाडिपट्टि देखिराख्नु भएको छ बिजी मल देखिराख्नु भएको छ। बिजी मलको अगाडि पनि त्यहाँनिर चाहिँ गार्डन जस्तो गरेर मजाले बनाइएको छ, निकै नै सुन्दर बगैँचा जस्तो देखिन्छ। त्यो बाहिरपट्टिबाट तार जालीहरूले छेकिएको छ, त्यहाँभित्र गाडीहरू नजाओस् भन्नको लागि। अनि बिचमा चाहिँ गार्डन जस्तो बनाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी पुरै डुबु अनि त्यसपछि त्यहाँनिर बिरुवाहरू रोपेर यस्तो बनाइएको छ, निकै नै सुन्दर देखिएको छ। यस्तै किसिमले अरू ठाउँहरू पनि यसै गरेर बनाइयो भने अरू ठाउँ पनि निकै नै सुन्दर देखिनेछन्। अहिले हालको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी बस पार्क एरियामा पस्दैछौँ। यो पुरै बस पार्कै एरिया हो। हुन त गएको वर्षमा मात्रै गएको अरे यही वर्ष हो, यही वर्षमा 18 जना इन्जिनियर आएर त्यहाँनिर चाहिँ माटो परीक्षण गरेर चाइनाको पुरै टोटली कम्प्लिट भइसकेको छ भने जुन यो बस पार्क एरियाको पुल रहेको छ त्यो पुलमा पनि दुईटा पुल थप्दैछ है। त्यहाँनिर दुईटा पुल आउनेछन्, त्यसको लागि माटो परीक्षण अलरेडी गरिसकेको छ भने अब भोलिका दिनहरूमा चाहिँ त्यहाँनिर दुईटा पुल आउनेछन् यही बस पार्कको पुलमा। जसरी त्यहाँ बलम्बु रे बल्खुमा जसरी बिचको पुल पहिल्यै थियो भने दायाँ बायाँ पछि हालिएको थियो, त्यस्तै किसिमले यहाँ पनि हालिनेछन्। त्यसको लागि चाहिँ खोलाको बिचको माटो पनि परीक्षण अलरेडी डन भइसकेको छ भने दायाँ बायाँको माटोहरू पनि परीक्षण भइसकेको छ। तर यो पुल हेर्न सक्नुहुन्छ, निकै नै पुरानो पुल भएको कारणले गर्दा निकै नै जीर्ण अवस्थामा देखिन्छ। यसलाई मर्मत सम्भार मर्मत सम्भार गर्दा गर्दा थुप्रो भइसक्यो क्या, अहिले बनेको होइन। हामी बच्चै बेला काठमाडौँ आउँदाखेरि यो पुल यस्तै थियो भने पनि हुन्छ। त्यतिखेर त अलि राम्रै थियो, पछि त्यो हिँड्दा हिँड्दा त्यो अलिकति जीर्ण हुँदै गयो। त्यसपछि हामी यता माछा पोखरीमा आइसकेका छौँ। माछा पोखरी देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ एउटा फ्लाइओभर बनाउने भनेर त्यहाँनिर चाहिँ आयोजना अगाडि सारिएको छ। अब त्यो डिपिआरमा पर्छ कि पर्दैन भन्ने कुरा हो, जहाँसम्म लाग्छ त्यो डिपिआरमा पर्छ होला। अनि त्यो जुन चाइनाले सेकेन्ड फेजको काम गर्दैछ यो रिङ रोडमा, त्यो सेकेन्ड फेजमा चाहिँ त्यो फ्लाइओभर पनि पर्ने जस्तो कुरा गरिएको छ। जुन न्युजमा हामीले पढ्न पाइरहेको छौँ, सुन्न पाइरहेको छौँ, त्यो अनुसार चाहिँ यहाँनिर फ्लाइओभर चाहिँ चाइनाले बनाउने भनेर कुरा आइरहेको छ। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ भने गङ्गा हलतिर पनि त्यस्तै किसिमको छ। अझ अहिले त त्यो जुन तारजालीहरू रहेका छन् त्यो तारजालीले गर्दा अलिकति धुलो कन्ट्रोल भएको, नभए त धुलो त यति हो यति आमा साध्यै नलाग्ने त्यत्तिको धुलो उठ्थ्यो। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता यहाँनिर ठ्याक्कै यो गङ्गा हलको अगाडिपट्टि चाहिँ तपाईँको पानी सप्लाई गर्ने ठाउँ रहेको छ कि, त्यहाँनिरबाट थुप्रो ट्याङ्करहरूले पानी जताततै ठाउँ ठाउँमा सप्लाई गर्नुहुन्छ। हुन त पानी निकै नै आवश्यक पर्ने चिज हो, तर के गर्ने, त्यो पानीले गर्दा त्यहाँनिर पुरै बाटो तहस नहस बनाएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै ट्याङ्करहरू। अझ बर्खाको टाइममा त त्यहाँ अझै हिँड्नै नसक्ने हुन्छ। अब होप गरौँ छिटोभन्दा छिटो नै यो सडकको निर्माण हुनेछ भनेर। अनि यो सडकमा अझै यता दायाँ बायाँ चाहिँ पिच गरिएको छैन, यता राइटपट्टि चाहिँ अलरेडी पिच भइसकेको छ, लेफ्टपट्टि चाहिँ पिच भएको छैन। लेफ्टपट्टि पिच गर्नको लागि चाहिँ अहिले सडक विभागले काम गरिरहेको छ त्यहाँनिर। यो सबै हेर्न सक्नुहुन्छ, यतापट्टिको भागमा त्यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने ठाउँ ठाउँमा अलरेडी सडक विभागले पिच पनि गरिसकेको छ, सर्भिस बाटोहरू पनि सिद्धाइसकेको छ भने ठाउँ ठाउँमा चाहिँ अझै बाँकी रहेको छ, त्यो ठाउँमा चाहिँ काम गरिरहेको छ सडक विभागले। हुन त यो रिङ रोडलाई पहिला सुरुमा चाइनाले 1960को दशकमा चाइनाले नै यो सडकको निर्माण गरिदिएको थियो। पहिला सुरुमा चाहिँ यो बाटो चाहिँ दुई लेनको मात्र थियो, इन्टरलेन भने पनि हुन्छ, इन्टरलेनको जस्तै भनौँ, दुईवटा गाडी जाँदाखेरि पनि हम्मे हम्मे पर्ने खालको बाटो थियो भने पछि गएर फेरि त्यसलाई अलिकता बढाइयो, त्यसपछि फेरि बढाएर अब चाहिँ 8 लेनको बाटो बन्दैछ, 10 लेनको भने पनि हुन्छ, किनभने सर्भिस लेनलाई गनिएको छैन, 8 लेन मात्र गनिएको छ। अनि दुईटा सर्भिस लेन पनि जोडियो भने ठ्याक्कै 10 लेन हुन्छ। अहिले हामी बालाजु चोकमा आइपुगेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ बालाजु चोक रहेको छ। यहाँ पनि बिहान बेलुका चाहिँ निकै नै हम्मे हम्मे पर्छ। हुन त यो घुमुरो बाटो छ, बिचमा ऊ छ, त्यो घुमुरोले गर्दा अलिकता सहज भएको छ ट्राफिकलाई पनि। यसमा चाहिँ तपाईँको फ्लाइओभर बनाइदियो भने अझै सहज हुनेछ। फ्लाइओभर भने पनि हुन्छ, ओभरपास भने पनि हुन्छ, जे भए जे बनाइदिए पनि निकै नै सहज हुनेछ, ट्राफिक एकदम खुक्लो हुनेछन् भने यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ तपाईँको लेफ्टपट्टि अलरेडी पिच भइसकेको छ भने यता राइटपट्टिको एरियामा चाहिँ अझै पिच हुन बाँकी छ, कतिपय एरियाहरूमा चाहिँ पिच भइसकेको छ। अनि अब चाहिँ हामी यता वनस्थली भाटभटेनीतिर आइपुग्न लाग्यो। यो भाटभटेनी भयो, देख्न सक्नुहुन्छ। अनि यो एरियामा चाहिँ प्रायःसो पोखरा जाने गाडीहरू थुप्रो ठाउँमा जानको लागि चाहिँ पर्यटकहरू यहाँनिर जम्मा हुन्छन् र यहाँबाट चाहिँ पर्यटक गाडीहरू ठाउँ ठाउँमा छुट्ने गर्दछ। अनि यो देखिराख्नु भएको छ, यो चाहिँ पहिला एभरेडी ब्याट्रीको कारखाना थियो, पछि त्यसलाई चाहिँ चेन्ज गरेर अहिले इसुजु राखिएको छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलरेडी पिच भइसकेको छ है। अलरेडी पिच भइसके पनि माथिबाट चाहिँ अहिले धुलोहरू त्यहाँनिर देख्न सक्नुहुन्छ, यो पर्खालहरू निर्माण हुँदैछ, त्यसले गर्दाखेरि यो धुलोहरू पुरै पिच गरेको ठाउँमा आएको छ। यसले गर्दाखेरि चाहिँ बाटो पुरै बिग्रिन्छ भोलिका दिनहरूमा। अब हेरौँ कसरी हेरिरहेको छ सडक विभागले, नेपाल सरकारले कसरी गरिराख्नु भएको छ, त्यो त पछि नै थाहा हुनेछ भने फुटपाथको लागि पनि त्यहाँ एरियाहरू छुट्याइएको छ। यसरी बाटोहरू निर्माण गरिएको छ। फुटपाथ र सर्भिस लेनमा त अलरेडी सडक विभागले पिच गरिसकेको छ भने उता राइटपट्टि चाहिँ अझै बाँकी छ, त्यहाँनिर अझै कामहरू कतिपय ठाउँहरूमा पिच गरेको छैन, त्यसको लागि चाहिँ कामहरू अगाडि बढ्दैछन् भने यो सबै तार जालीहरू हेर्न सक्नुहुन्छ। यो तार जालीहरू भित्र गाडीहरू पार्किङ नगरून् अनि त्यहाँको धुलोहरू नउडोस् भन्नको लागि चाहिँ त्यो तार जालीहरू लगाइएका थिए। कतिपयले चाहिँ यो तार जाली किन लगाएको, पार्किङ गर्दैमा के जान्छ भनेर पनि भन्नुहुन्छ कतिपयलाई, तर त्यो होइन। यो तार जाली लाएर यो जति पनि यो धुलोहरू छन्, बर्खामा हिलोहरू आउने गर्छ, त्यो चाहिँ एकदम कन्ट्रोल भएको छ क्या, त्यसले गर्दाखेरि त्यसमा चाहिँ एप्रिसिएट गर्नुपर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि कामहरू अगाडि बढ्दैछन्। अनि यो वनस्थली एरियामा चाहिँ अब त्यस्तो फ्लाइओभर, ओभरपास अथवा अन्डरपास त्योभन्दा पनि अझै यसलाई चाहिँ कसरी लग्न सकिन्छ त्यो किसिमले बनायो भने अझै सहज हुनेछ गाडीहरूलाई ओहोरदोहर गर्नको लागि। यो पुरा एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि त्यसपछि यो वनस्थली ढुङ्गेधारा जुन रहेको छ एरिया, त्यो वनस्थली ढुङ्गेधारामा चाहिँ त्यहाँनिर खोलाहरू रहेका छन् के सानसानो। त्यो खोलाहरू चाहिँ बर्खाको टाइममा पुरै डुबान पर्छ त्यो एरिया, त्यो खोलाले गर्दा। त्यहाँनिर चाहिँ अलिकता खोला ओपन गरिएको छ, त्यो खोला ओपन गरेर अझै त्यो नहरहरू अनि खोलाहरूलाई चाहिँ बनाउने क्रम जारी रहेको छ भने त्यसको माथिपट्टि चाहिँ पुल अलरेडी निर्माण गरिसकेको अवस्था छ भने लेफ्टपट्टि चाहिँ बाँकी नै रहेको छ पुल बनाउनुको लागि। सबै एरियाहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ अलिकति डेन्जर रहेको छ है, किनभने गाडी जाँदा जाँदै फात्तै तल खस्यो भने त्यहाँनिर ऊ नै छैन क्या। बरु त्यसको लागि अलिकता के अरे साङ्केतिक बोर्डहरू राखिदिएको भए सायद त्यहाँ दुर्घटना हुनबाट बचिन्थ्यो होला।
त्यो चाहिँ राखिएको छैन। हुन त अब बाटो बन्दैछ, बाटो बन्न लागेको भएर होला सायद त्यहाँनिर त्यति ध्यान दिएको छैन। अनि यो अन्नपूर्ण चोकमा हेर्न सक्नुहुन्छ, यहाँनिर पुल बनाउनको लागि रेडी गरिएको छ भने गएको वर्षमा चाहिँ बर्खाको टाइममा त्यहाँनिर बाइक खसेको थियो, बाइक खसेपछि गायब भयो के, भेट्दै भेटेन भनेर भन्नुहुन्छ। अब भेटै भेटेन एक्ज्याक्ट थाहा भएन, तर भेट्न चाहिँ भेटेन भनेर भन्नुहुन्छ। यो पुरै एरियाहरूमा चाहिँ अहिले सडक विभागले फास्ट ट्र्याकमा के अरे सडक विभागले त्यो सर्भिस लेनहरूमा काम गरिरहेको छ। अनि माथिल्लो साइड एरियामा चाहिँ अलरेडी पिच भइसकेको छ, राइटपट्टि पनि पिच गरिसकेको छ भने यो सानो भर्याङ र ठुलो भर्याङको एरियामा चाहिँ अझै अलिअलि कामहरू बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यो सानो भर्याङमा चाहिँ तपाईँको जुन बिल बुक नवीकरण हुन्छ नि, त्यसको यहाँनिर गरिन्छ, बिल बुक नवीकरण गरिन्छ। यहाँनिर चाहिँ यातायात अफिस रहेको छ, तपाईँहरू नजिकको हुनुहुन्छ भने यहाँ आएर रिन्यू गर्न सक्नुहुन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब खै के गर्नलाई थाहा भएन। यहाँ ठ्याक्कै अगाडिपट्टि चाहिँ पार्टी प्यालेस रहेको छ, सायद त्यो पार्किङको लागि त्यो जग्गाहरू छुट्टा ऊ गरेको हो कि अब के, अब त्यहाँ कामहरू गर्न सुरु गरेको हो। एक्ज्याक्ट हामीले त्यो कुरा चाहिँ बुझ्न सकेनौँ, किनभने योभन्दा अगाडिको केही समय अगाडि 2-3 महिना अगाडि चाहिँ चाइनिजहरूले त्यहाँनिर माटोहरूको पुरै परीक्षण गरिरहेका थिए कि पुरै मुनि मुनिसम्मै गाडे त्यहाँ तलपट्टिको माटोहरू निकालेर पुरै चेक जाँच गर्ने, कस्तो खालको माटो छ त्यहाँनिर, कस्तो खालको माटो हाल्दाखेरि के हुन्छ, त्यो पुरै परीक्षण गरिरहेका थिए। अब भनिहालेँ, अघि पनि मैले भनिहालेँ, 18 जना इन्जिनियरहरू आएर यो सडकको 8.5 किलोमिटर क्षेत्रमा चाहिँ चेक जाँच गरिएको छ। माटोको परीक्षणदेखि लिएर त्यहाँनिर के कस्तो बनाउने डिजाइनहरूदेखि लिएर सम्पूर्ण त्यहाँनिर स्टडी गरेर लगिएको छ भने अब डिपिआर तयार हुँदैछ। अब डिपिआर कहिलेसम्म तयार हुन्छ भन्ने कुरा छ। अब होप गरौँ छिटोभन्दा छिटो नै होस् भन्ने कुरा हाम्रो चाहना छ। यो रिङ रोडको सेकेन्ड फेजमा चाहिँ अहिले चाइनाले चाहिँ एकदम डिटेल गरेर त्यहाँनिर चाहिँ अनुसन्धान गरेको छ, स्टडी गरेको छ, त्यहाँनिर के बनाउने, कसरी बनाउने, कुन तरिकाले बनाउने भनेर। किनभने जुन रिङ रोडको फर्स्ट फेज जुन कलङ्कीदेखि लिएर कोटेश्वरको सडक खण्ड 10 किलोमिटर सडक खण्ड थियो, त्यो सडक खण्डमा सडक बनाइसकेपछि त्यहाँनिर चाहिँ धेरैजनाको ज्यान गएको थियो। त्यही भएको कारणले गर्दा त्यस्तो नहोस्, आगामी दिनहरूमा यो रोडमा चाहिँ त्यस्तो दुर्घटनाहरू नघटोस् भन्नको लागि चाहिँ अहिले चाइनाले एकदम डिपली स्टडी गरेको छ। त्यसको लागि चाहिँ पहिला सुरुमा अब त्यो बाटो बन्दा बन्दै कहाँनिर के अरे स्काई ब्रिज बनाउने, कहाँनिर अन्डर ब्रिज बनाउने, कसरी बनाउने, त्यो तरिकाले स्टडी गरेर त्यहाँनिर चाहिँ पुरै डिपिआर तयार गर्ने भनेर त्यहाँनिर डिपिआर तयार गरिँदैछ। अब कहिलेसम्म आइपुग्छ भन्ने कुरा हो, हामी अब कुर्दैछौँ, होप गरौँ छिटोभन्दा छिटो आओस् भनेर। किनभने डिपिआर आइसकेपछि बल्ल थाहा हुनेछ यो ठाउँमा यो बन्दैछ, त्यो ठाउँमा त्यो बन्दैछ, यति लागत लाग्ने रहेछ, अनि यो ठेकेदारले बनाउँदैछ है भनेर हामी ठ्याक्कै पत्ता लाउन सक्नेछौँ। त्यही भएको कारणले गर्दा त्यसको वेटिङको लागि हामी बसिरहेको छौँ। हुन त हामी बेला बेलामा हामीले यस्तो यो रिङ रोडको अपडेटहरू दिइरहन्छौँ। योभन्दा अगाडि पनि यहाँनिर जुन माटो टेस्टिङको कामहरू गरिरहेको थियो त्यतिखेर पनि हामीलाई लागिरहेको थियो भने अब चाइनाले छिट्टै नै यो बाटो बनाउँछ है भनेर लागिरहेको थियो भने अब त्यो माटो टेस्टिङको कामहरू सिद्धिसकेपछि त्यसपछि डिपिआर तयार गर्दैछ चाइनाले। अब केही समयपछि त्यो डिपिआर तयार भइसकेपछि बल्ल थाहा हुनेछ कहाँनिर के बन्ने, कस्तो बन्ने भनेर। अनि यो रोड हेर्न सक्नुहुन्छ, यसरी सर्भिस लेन चाहिँ सडक विभागले निर्माण गरेको छ। निकै नै सुन्दर, निकै नै राम्रो छ। बलियो नबलियो छुट्टै अर्कै कुरा हो, तर के छ भन्दाखेरि यहाँनिर यसरी धुलो उड्नुभन्दा नउड्नु बेस भनेर यसरी सडक विभागले चाहिँ सर्भिस लेनको बाटो बनाइदिएको छ। सर्भिस लेनहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कालोपत्रे भइसकेपछि चाहिँ गाडीहरू हिँड्दाखेरि धुलो त्यति उड्दैनन्, एकदम कम मात्रा मात्रै उड्छन्। अब हामी सीतापाइलातिर लाग्दैछौँ। यो चाहिँ चप्पल के अरे चप्पल रे कारखाना चोकबाट अलिकति तलपट्टि आइसकेका छौँ हामी, बिस्तारै अगाडि बढ्दैछौँ। यो एरिया चाहिँ अलिकता डेन्जरस रहेको छ, किनभने सिधा छ अनि गाडी एकदम स्पिडमा आउँछ, दायाँ बायाँ कतै जानु पर्यो भने छैन बाटोहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ अलिकता स्पिड कन्ट्रोलहरू भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने कुरा हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। अब हामी सीतापाइलातिर आइपुग्न लागिसक्यौँ। अनि साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। हुन त हामीले यो भिडियो बनाउने क्रममा, बोल्ने क्रममा चाहिँ कहिलेकाहीँ यसो गलत बोलिरहेको हुन्छौँ। यदि गलत बोलेको छौँ भने सच्याइदिनु होला।
किनभने सबैले सबै कुरा जानेको हुँदैन, हामीले पनि सबै कुरा जानेको हुँदैनौँ। त्यो हामीले कहाँ कता कताबाट सूचनाहरू कलेक्सन गरेर तपाईँहरूलाई जानकारी दिने हो। यतिकै त हामी पनि दिँदैनौँ। कतिपय कुराहरू चाहिँ के हुन्छ भने सूचना लिँदाखेरि पनि त्यहाँनिर गलत बोलिरहेको हुन्छौँ कि, त्यतिखेर चाहिँ सच्याइदिनु होला, गाली चाहिँ नगरिदिनु होला, किनभने यति मेहनत गरिरहेको छौँ। बरु भाइ बाबु यस्तो भएन है, यस्तो गर्नु है भनिदिनु होला। हामी भिडियो बनाउन अझै उत्साहित हुनेछौँ। ओहो हामीलाई त हाम्रो दाजुभाइहरू, हाम्रो के अरे साथीभाइहरूले यसरी भन्नुभएको छ, यसरी बनाउनु है भन्नुभएको छ, हामीले त्यसरी बनाउनेछौँ। तर गाली गरिदिनु भने के हुन्छ भन्दाखेरि एकदम डिमोटेट भइन्छ। डिमोटेट भइसकेपछि भिडियोहरू बनाउन मन नलाग्ने अनि सूचनाहरू कलेक्सन गर्न मन नलाग्ने त्यस्तो भइदिन्छ कि सबैजनालाई, मलाई मात्र होइन सबैजनालाई त्यस्तो हुँदो रहेछ कि। मैले कतिपयलाई देखेको छु त्यस्तो पनि कि सिचुएसनमा। त्यही भएको कारणले गर्दा बरु गलत बोलेको छ भने सच्याइदिनु होला, भाइ बाबु यो भएन यो भन्नु होला भनेर भनिदिनु होला होइन। हामी त्यही तरिकाले बनाउनेछौँ। ओहो हाम्रो दाजुभाइहरूले त यसो भन्नुभएको छ, यसो यो गलत रहेछ है, यो यस्तो गर्नुपर्छ भनेर बनाउँछौँ, त्यसरी भनिदिनु होला। ठिकै छ, त्यो कुराहरू छोडिदिनु। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फल्चा देख्न सक्नुहुन्छ। यस्तो किसिमको फल्चाहरू चाहिँ रिङ रोडको जताततै देख्न सक्नुहुन्छ। यो फल्चाको फाइदा के छ भन्दाखेरि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने थाक्नुभयो भने त्यहाँ गएर मजाले आराम गर्न सक्नुहुन्छ। अनि सँगसँगै बस कुर्दाखेरि घाममा तातेर बस्नु पर्दैन, त्यसको फाइदा चाहिँ छ है। काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो निर्माण गरिदिएको छ, निकै नै सुन्दर छ। एउटा पुरातात्विक सम्पदा झल्काउने बनाइएको छ, किनभने फल्चा भनेको पुरातात्विक सम्पदामा पनि पर्छ। त्यसमाथि पनि काठमाडौँ सहर जस्तो एउटा उपत्यकालाई झल्काउने, उपत्यकामा जहाँनिर देश विदेशदेखि लिएर विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्दछन्, त्यस्तै किसिमका पुरातात्विक सम्पदाहरू हेर्नको लागि। अब हामी स्विच तार कटेर पनि कलङ्कीतिर जाँदैछौँ। कलङ्कीको जुन अन्डरपास रहेको छ त्यो अन्डरपास पुलहरू पनि हामी हेर्नेछौँ, के छ कस्तो छ। त्यहाँ गइसकेपछि ठ्याक्कै बाहिरको जुन अन्डरपास हुन्छ त्यो अन्डरपास हिँडे जस्तै लाग्छ, किनभने म पनि साउदी बसेर आइसकेको मान्छे हो, ओमन बसेर पनि आइसकेको मान्छे हो, त्यही पनि अलिअलि मलाई पनि ज्ञान छ। ठ्याक्कै त्यहीँको जस्तो चाहिँ हुँदैन, तर के छ भन्दाखेरि भित्र गइसकेपछि त्यतैको फिल आउँछ कि त्यस्तो हुन्छ। अझ वारी भन्दा पनि पारिपट्टितिर निस्किने बेलामा चाहिँ त्यस्तो हुन्छ। सबै हेर्न सक्नुहुन्छ, फल्चाहरू हेर्न सक्नुहुन्छ। त्यहाँ फल्चाहरू दुईवटा यहाँ निर्माण गरिएको छ। किनभने मेन कुरा के छ भन्दाखेरि यो जुन एरिया छ, यो एरिया चाहिँ चाइनाले फर्स्ट फेज यो रिङ रोडको काम गर्दाखेरि त्यतिखेर नै यो अन्डरपासको निर्माण गरिएको थियो। त्योभन्दा अगाडि त आमामो यहाँनिर जाममा पऱ्यो भने आधी घन्टा, एक घन्टा, डेढ घन्टा, कहिलेकाहीँ त 2 घन्टासम्म पनि बस्नु पर्थ्यो, त्यस्तो थियो कि। अनि त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ, सरर भित्र यसरी जान सकिन्छ। यहाँबाट निस्किसकेपछि चाहिँ उता खसी बजारतिर निस्किन्छ, जो जहाँनिर भाटभटेनी रहेको छ त्यतापट्टि निस्किन्छ खसी बजार। अनि सिधै जानु भने फेरि ललितपुरतिर पुग्छ है। यो चाहिँ चाइनाले बनाइदिएको रिङ रोडको पहिलो फेज थियो। अनि यहाँनिर चाहिँ अलिक के छ भन्दाखेरि अलिकति समस्या देखिरहेको छु, यहाँनिर चाहिँ चिरा चिरा परेको छ कि, हो त्यो किन भए, के कारणले भए, त्यो चाहिँ सडक विभागले अथवा सम्बन्धित व्यक्तिले आएर हेर्दै भने सजिलो हुन्थ्यो। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी चिरा चिरा परेको छ कि, यसरी पुरै। त्यहाँनिर चाहिँ त्यसलाई त्यो चिरा परिरहेको छ, त्यसलाई सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित ठेकेदार कम्पनीले त्यहाँनिर हेरेर यसलाई के गर्न सकिन्छ त्यो हेरेर गरिदिएको भए राम्रो हुन्थ्यो। किनभने अझै त्यो चिरा पर्दै जान्छ, अझै ठुल्ठुलो हुँदै गयो भने त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यस्तो किसिमको छ कि, अझै ठुल्ठुलो हुँदै गयो भने त्यहाँनिर चाहिँ बाटो पुरै बिग्रिएर जान्छ। त्यो बाटो बिग्रिनुभन्दा अगाडि त्यसको समाधान निकाल्न सकियो भने त्यो बाटो पनि रहिरहन्छ, बाटो पनि बिग्रिँदैन। अब फेरि हामी त्यही अन्डरपास हुँदै जान्छौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनु होला। हामी फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। सबैको दिन शुभ रहोस्।